नमस्कार साथीहरू, यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज मैले लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा एकदमै महत्त्वपूर्ण मानिने र बारम्बार सोधिरहने विज्ञान प्रविधिबाट 10वटा महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु। कृपया भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट पनि गर्नु नबिर्सिनुहोला र तपाईँ जस्तै लोकसेवा तयारी गरेर बसिराख्नु भएको तपाईँको साथीलाई भिडियो सेयर गर्न पनि नबिर्सिनुहोला। आजको भिडियो सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, वंशाणु विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Option number A Gregor Mendel, option number B Hippocrates, option number C William Harvey र option number D Leonardo da Vinci. साथीहरू, प्रश्न रहेको छ, वंशाणु विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? सबैभन्दा यसमा चाहिँ हामीले पहिला बुझ्नु भनेको त हिप्पोक्रेटस भनेको के हो त साथीहरू? हिप्पोक्रेटस चाहिँ फादर अफ मेडिसिन अर्थात् चिकित्सा शास्त्रका पिता भनेर भन्छ। फादर अफ मेडिसिन अर्थात् चिकित्सा शास्त्रका पिता, चिकित्सा शास्त्रका पिता भनेर बुझ्नु पर्यो। त्यसै गरी विलियम हार्वे भनेको चाहिँ रक्त सञ्चारका पिता भनेर बुझिन्छ। रक्त सञ्चारका पिता, रक्त सञ्चारका पिता भनेर चिनिन्छ विलियम हार्वेलाई। र लियोनार्दो दा भिन्ची भनेको यन्त्रयुगका पिता, यन्त्रयुगका पिता भनेर बुझिन्छ, यन्त्रयुगका पिता भनेर बुझिन्छ। र यसको आन्सर के हो त साथीहरू? Option number A Gregor Mendel. Gregor Mendel चाहिँ के हो त? वंशाणु विज्ञानका पिता भनेर चिनिन्छ। ग्रेगर मेन्डललाई वंशाणु विज्ञानका पिता भनेर चिनिन्छ। हिप्पोक्रेटस भनेको चिकित्सा शास्त्रका पिता, विलियम हार्वे भनेको रक्त सञ्चारका पिता र लियोनार्दो दा भिन्ची भनेको के त यन्त्रयुगका पिता भनेर बुझ्नु पर्यो साथीहरू। यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न number 2, give me a place to stand, I will move the earth भन्ने वैज्ञानिक को हुन्? Option number A Galileo Galilei, Sir Isaac Newton, Archimedes, Thomas Alva Edison. प्रश्न रहेको छ साथीहरू, give me a place to stand, I will move the earth भन्ने वैज्ञानिक को हुन्? यसको आन्सर के हो त साथीहरू? Option number C Archimedes. Archimedes चाहिँ के त give me a place to stand, I will move the earth भन्ने वैज्ञानिक हुन् भनेपछि यसमा चाहिँ के त सर आइजेक न्युटनलाई के भनेर चिनिन्छ त? फादर अफ फिजिक्स भनेर चिनिन्छ। आइजेक न्युटनलाई चाहिँ फादर अफ फिजिक्स भनेर चिनिन्छ, फिजिक्स। अनि थोमस अल्भा एडिसन भनेको फादर अफ साइन्टिस्ट, वैज्ञानिकका पनि वैज्ञानिक भनेर चिनिन्छ, जसले चाहिँ त कति त 1093 भन्दा बढी आविष्कारहरू गरेका हुन् भनेर बुझ्नु पर्यो। र ग्यालिलियो ग्यालिली भनेको फादर अफ मोडर्न साइन्स भनेर चिनिन्छ। र यसको आन्सर चाहिँ के हो त साथीहरू? Option number C Archimedes. Archimedes चाहिँ यसको एन्सर हो भनेर बुझ्नु पर्यो। यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू। प्रश्न नम्बर 3, क्यामेराका आविष्कारक को हुन्? James Watt, Joseph Niepce, Alexander Graham Bell र मार्टिन कुपर। प्रश्न के छ त साथीहरू? क्यामेराका आविष्कारक को हुन्? र यसको एन्सर के हो त? Option number B Joseph Niepce. Joseph Niepce चाहिँ क्यामेराका आविष्कारक हुन् भनेर बुझ्नु पर्यो। यसमा जेम्स वाट भनेको चाहिँ स्टिम इन्जिनका आविष्कारक हुन्, स्टिम इन्जिनका आविष्कारक, स्टिम इन्जिनका आविष्कारक भनेर बुझ्नु पर्यो। अलेक्जेन्डर ग्राहम बेल भनेका टेलिफोनका आविष्कारक, टेलिफोनका आविष्कारक को हुन् भनेर चाहिँ के त अलेक्जेन्डर ग्राहम बेल। र त्यसै गरी मार्टिन कुपर भनेको मोबाइल फोनका आविष्कारक हुन् भनेर बुझ्नु पर्यो साथीहरू। के त मार्टिन कुपर के हो त? मोबाइल फोनका आविष्कारक भनेर बुझ्नु पर्यो। र यसको एन्सर चाहिँ के हो त? जोसेफ निएसी। क्यामेराका आविष्कारक को हुन् भन्यो भने जोसेफ निएसी, स्टिम इन्जिनका आविष्कारक को हुन् भन्यो भने जेम्स वाट, अनि टेलिफोनको चाहिँ अलेक्जेन्डर ग्राहम बेल र मोबाइल फोनको चाहिँ मार्टिन कुपर भनेर बुझ्नु पर्यो साथीहरू। र यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू। प्रश्न नम्बर 3, प्रश्न नम्बर 4, सबैभन्दा क्रियाशील धातु कुन हो? प्रश्न रहेको छ साथीहरू, सबैभन्दा क्रियाशील धातु कुन हो? Option number A osmium, option number B lithium, option number C radium र अप्सन नम्बर डी फ्रान्सियम। यसको आन्सर के हो त साथीहरू? Option number D francium. Francium भनेको चाहिँ यसको सही एन्सर हो। सबैभन्दा क्रियाशील धातु को कुन हो भनेर चाहिँ के हो त साथीहरू? फ्रान्सियम भनेर बुझ्नु पर्यो। त्यसै गरी ओस्मियम भनेको सबैभन्दा ग्रहौँ धातु, ग्रहौँ धातु हो। र त्यसै गरी लिथियम भनेको चाहिँ हाम्रो हलुका धातु हो, सबैभन्दा हलुका।
यो रेडियम भनेको चाहिँ तपाईहरुलाई थाहा नै होला, यो चाहिँ सबैभन्दा महँगो धातु हो, महँगो धातु भनेर बुझ्नु पर्यो, महँगो धातु हो। ओस्मियम भनेको गह्रौँ, अनि लिथियम भनेको हलुका, र रेडियम भनेको महँगो, अनि क्रियाशील भनेको को हो त साथीहरू? फ्रान्सियम भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू, प्रश्न नम्बर 5, वनस्पति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Option number A biology, option number B botany, option number C bacteriology र अप्सन नम्बर डी पोमोलोजी। प्रश्न रहेको छ साथीहरू, वनस्पति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ र यसको आन्सर के हो त साथीहरू? Option number B botany. Botany भनेको वनस्पति सम्बन्धी अध्ययन गर्ने शास्त्र अथवा वनस्पति विज्ञान हो। त्यसै गरी बायोलोजी भनेको चाहिँ के हो त साथीहरू? जीव सम्बन्धी अध्ययन गर्ने अर्थात् जीव विज्ञान हो। ब्याक्टेरियोलोजी भनेको जीवाणु सम्बन्धी अध्ययन गर्ने, जीवाणु अथवा ब्याक्टेरिया सम्बन्धी अध्ययन गर्ने ब्याक्टेरियोलोजी, जीवाणु सम्बन्धी। त्यसै गरी पोमोलोजी भनेको के हो त साथीहरू? फलफुल सम्बन्धी अध्ययन गर्ने, फलफुल सम्बन्धी अध्ययन गर्ने, फलफुल सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ के भनिन्छ त? पोमोलोजी भनेर बुझिन्छ। र यसको आन्सर के हो त साथीहरू? बोटानी। र जीव विज्ञान भनेको चाहिँ बायोलोजी भइगयो, अनि जीवाणु सम्बन्धी अध्ययन गर्ने चाहिँ ब्याक्टेरियोलोजी र फलफुल सम्बन्धी अध्ययन गर्ने के त? पोमोलोजी भनेर बुझ्नु पर्यो साथीहरू। अर्को प्रश्नमा जाउँ। यसै गरी देहायका मध्ये कुन रोग जीवाणुका कारण लाग्दैन? प्रश्न रहेको छ साथीहरू, देहायका मध्ये कुन रोग जीवाणुका कारणले लाग्दैन? अप्सन नम्बर ए दादुरा, बी हैजा, सी निमोनिया, डी म्यादे ज्वरो। यसको आन्सर के हो त साथीहरू? अप्सन नम्बर ए दादुरा। अरू सबै चाहिँ हैजा पनि जीवाणुका कारणले लाग्छ, निमोनिया पनि जीवाणुका कारणले लाग्छ, म्यादे ज्वरो पनि जीवाणुका कारणले लाग्छ भने दादुरा चाहिँ के का कारणले लाग्छ त साथीहरू? विषाणुका कारणले लाग्छ भनेर बुझ्नु पर्यो, विषाणुका कारणले लाग्छ भनेर बुझ्नु पर्यो। दादुरा चाहिँ के को कारणले लाग्छ साथीहरू? विषाणुका कारणले लाग्छ। त्यसैले यसको आन्सर के हो त साथीहरू? अप्सन नम्बर ए दादुरा। यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 7, दादुरा रोग कुन भाइरसका कारण लाग्दछ? A rhino, B Vibrio cholerae, C measles र डी लाइसा। यसमा चाहिँ राइनो भाइरस भनेको चाहिँ के हो त साथीहरू? रुगाखोकी। रुगाखोकी चाहिँ राइनो भाइरसका कारणले लाग्छ, रुगा खोकी चाहिँ राइनो भाइरसका कारणले लाग्छ। र त्यसै गरी भिब्रियो केलेरा भनेको के हो त साथीहरू? भिब्रियो केलेरा भनेको चाहिँ के हो भन्यो भने चाहिँ साथीहरू हैजा, हैजा रोग चाहिँ भिब्रियो केलेरा भन्ने भाइरसका कारणले लाग्छ। र त्यसै गरी लाइसा भनेको चाहिँ हाम्रो लाइसाका कारणले रेबिज लाग्छ। र यसको आन्सर के हो त साथीहरू? Option number C measles. Measles भनेको चाहिँ यसको सही आन्सर हो। मिजल्स भाइरसका कारण चाहिँ के त दादुरा रोग लाग्छ भनेर बुझ्नु पर्यो। रुगाखोकी चाहिँ राइनो भाइरसका कारणले लाग्छ, हैजा भने चाहिँ भिब्रियो केलेरा भाइरसका कारणले लाग्छ भनेपछि रेबिज चाहिँ के त लाइसा नामक भाइरसका कारणले लाग्छ भनेर बुझ्नु पर्यो। र यसको आन्सर के त साथीहरू? Option number C measles. यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू, प्रश्न नम्बर 8, भिटामिन सी को वैज्ञानिक नाम के हो? रेटिनोल, थाइमिन, क्याल्सिकोफेरोल र एस्कर्बिक एसिड। प्रश्न रहेको छ साथीहरू, भिटामिन सी को वैज्ञानिक नाम के हो? र यसको आन्सर के हो त साथीहरू? Option number D ascorbic acid. Ascorbic acid चाहिँ यसको सही आन्सर हो भने रेटिनोल भनेको के हो त साथीहरू? भिटामिन ए को, भिटामिन ए को वैज्ञानिक नाम चाहिँ रेटिनोल हो। त्यसै गरी थाइमिन भनेको भिटामिन बी को हो, भिटामिन बी को हो। र त्यसै गरी क्याल्सिकोफेरोल भनेको चाहिँ के त साथीहरू? भिटामिन डी को हो भनेर बुझ्नु पर्यो। रेटिनोल भनेको चाहिँ भिटामिन ए को वैज्ञानिक नाम हो, थाइमिन भनेको चाहिँ भिटामिन बी को, क्याल्सिकोफेरोल भनेको भिटामिन डी को र एस्कर्बिक एसिड चाहिँ भिटामिन सी को। हामीलाई भिटामिन सी को सोधेका कारण चाहिँ यसको आन्सर के त साथीहरू? Option number D ascorbic acid अर्थात् भिटामिन सी को वैज्ञानिक नाम भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू, प्रश्न नम्बर 9, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24, मार्च 22, फेब्रुअरी 4 र मे 2। प्रश्न रहेको छ साथीहरू, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भनेर प्रश्न रहेको छ। यसको आन्सर के हो त साथीहरू? अप्सन नम्बर ए मार्च 24। मार्च 24 मा चाहिँ विश्व क्षयरोग दिवस मनाइन्छ। त्यसै गरी मार्च 22 मा चाहिँ हाम्रो के मनाइन्छ साथीहरू? पानी दिवस मनाइन्छ भनेर बुझ्नु पर्यो। पानी दिवस चाहिँ कहिले त मार्च 22 मा मनाइन्छ। त्यसै गरी फेब्रुअरी 4 मा चाहिँ विश्व क्यान्सर दिवस, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ त साथीहरू? फेब्रुअरी 4मा। र मे 2मा चाहिँ के मनाइन्छ भन्यो भने चाहिँ विश्व दम दिवस, के दम, विश्व दम दिवस भनेर बुझ्नु पर्यो, दम दिवस भनेर बुझ्नु पर्यो साथीहरू। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भन्यो भने मार्च 24, मार्च 22मा चाहिँ पानी दिवस, फेब्रुअरी 4मा क्यान्सर दिवस र मे 2मा चाहिँ के त दम दिवस मनाइन्छ भनेर बुझ्नु पर्यो साथीहरू। यसको एन्सर के त? अप्सन नम्बर ए मार्च 24। र यसै गरी अर्को प्रश्नमा जाउँ। आजको अन्तिम अर्थात् दशौँ प्रश्न, पहिलो पुस्ताको कम्प्युटरलाई के नामले चिनिन्छ? प्रश्न रहेको छ साथीहरू, पहिलो पुस्ताको कम्प्युटरलाई के नामले चिनिन्छ? ट्रान्जिस्टर, बायोचिप्स, भ्याक्युम ट्युब र इन्टिग्रेटेड सर्क्युट। प्रश्न रहेको छ पहिलो पुस्ताको कम्प्युटरलाई के नामले चिनिन्छ र यसको एन्सर के हो त साथीहरू? Option number C vacuum tube. Vacuum tube चाहिँ यसको सही एन्सर हो। त्यसै गरी ट्रान्जिस्टर भनेको के हो त साथीहरू? ट्रान्जिस्टर भनेको चाहिँ दोस्रो पुस्ताको कम्प्युटरलाई चाहिँ ट्रान्जिस्टर भनेर बुझिन्छ। दोस्रो पुस्ताको कम्प्युटरलाई ट्रान्जिस्टर भनेर बुझिन्छ। त्यसै गरी बायोचिप्स भनेको चाहिँ हाम्रो चौथो पुस्ताको कम्प्युटरलाई बुझिन्छ। र त्यसै गरी इन्टिग्रेटेड सर्क्युट भनेको के हो त साथीहरू? तेस्रो पुस्ताको कम्प्युटरलाई तेस्रो पुस्ताको कम्प्युटर हो भनेर बुझ्नु पर्यो। र यहाँ चाहिँ हामीलाई पहिलो पुस्ताको कम्प्युटरको सोधेका कारण चाहिँ option number C vacuum tube is the correct answer. पहिलो पुस्ता भन्यो भने चाहिँ भ्याक्युम ट्युब, दोस्रो पुस्ता भन्यो भने ट्रान्जिस्टर, तेस्रो पुस्ता भन्यो भने चाहिँ इन्टिग्रेटेड सर्क्युट र चौथो पुस्ता भन्यो भने चाहिँ बायोचिप्स भनेर बुझ्नु पर्यो। र आजको लागि यति नै साथीहरू। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि कति पनि नबिर्सिनुहोला। आजको लागि यति नै। हवस् त साथीहरू, धन्यवाद।